नमस्कार साथीहरू, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू। आजको यस भिडियोमा जस्तै मोबाइलमा टपअप गर्न सक्ने, ल्यान्डलाइनमा टपअप गर्न सक्ने, इलेक्ट्रिसिटीको बिल, त्यस्तै इन्टरनेटको बिलहरू पेमेन्ट गर्न सक्ने साथीहरू, अनलाइन ट्रान्सफर गर्न सकिने नेपालको एप्स पे टाइमको बारेमा कुरा गर्नेछु साथीहरू। यो पे टाइममा कसरी अकाउन्ट क्रिएट गर्ने, कसरी केवाइसी भेरिफाई गर्ने अनि कसरी अर्निङ गर्ने भन्ने बारेमा बताउने छु साथीहरू। यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला अनि यस्तै यस्तै युजफुल भिडियोहरू पाउनुको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरू यो एप्सको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू। त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। यो एप्सलाई डाउनलोड गरिदिनु होला। डाउनलोड गरेर ओपन गरिदिनु होला साथीहरू। ओपन गरिसकेपछि यहाँनिर तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यो नम्बर भनेको छ, तपाईँको आफ्नो नम्बर राखिदिनु होला, जस्तै मोबाइल नम्बर जस्तै म राखिदिन्छु साथीहरू। यसरी आफ्नो मोबाइल नम्बर राखिसकेपछि साथीहरू यहाँ भनेको छ your name भनेको छ साथीहरू, सिम्पली आफ्नो रियल नेम राखिदिनु होला। त्यसपछि तपाईँ मेल फिमेल के हो साथीहरू एउटा सेलेक्ट गरिदिनु होला। त्यसपछि तपाईँको your email address भनेको छ साथीहरू, सिम्पली तपाईँको आफ्नो इमेल एड्रेस राखिदिनु होला। यसरी राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू रिफरल कोड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो रिफरल कोड तपाईँले राख्नुपर्ने हुन्छ साथीहरू, स्क्रिनमा पनि देखिरहनु भएको छ। यो राख्नु भएन भने साथीहरू तपाईँलाई 15 रुपियाँ चाहिँ तपाईँलाई बोनस आउँदैन। त्यसैले साथीहरू तपाईँले यो रिफरल कोड चाहिँ अनिवार्य रूपमा राखिदिनु होला साथीहरू। यहाँनिर स्क्रिनमा पनि देखिरहनु भएको छ, मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यसपछि I agree term and condition भनेको छ साथीहरू, सिम्पली यसमा टिक मार्क लगाइदिनु होला। त्यसपछि नेक्स्टमा टच गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ। यसरी तपाईँको मोबाइलमा आएको ओटिपी कोड राखिसकेपछि प्रोसेस भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ सेट पासवर्ड भनेर देख्न सक्नुहुन्छ। सिम्पली आफ्नो पासवर्ड राखिदिनु होला। जस्तै म पासवर्ड क्रिएट गर्छु साथीहरू। पासवर्ड राख्दा चाहिँ साथीहरू तपाईँले यहाँ नजिक देख्न सक्नुहुन्छ एटलिस्ट 8 क्यारेक्टर भनेर देख्न सक्नुहुन्छ। यहाँ नजिक तपाईँले पनि देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि कुनै पनि सिम्बल राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू पासवर्ड राखिसकेपछि प्रोसेस भनेर अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एमपिन भनेको छ साथीहरू, तपाईँले एमपिन नम्बर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले 6वटा अङ्कलाई सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। त म 6वटा अङ्कलाई सेलेक्ट गरिदिन्छु। त्यसपछि कन्फर्म भनेको छ, त्यस्तै कन्फर्ममा पनि सेम 6वटा अङ्क राखिदिनु होला। त्यसपछि प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ ड्यासबोर्ड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। यसरी साथीहरू तपाईँले आफ्नो अकाउन्ट क्रिएट गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 15 रुपिज तपाईँले पाइसक्नु भएको छ साथीहरू। यो 15 रुपिज चाहिँ तपाईँले पाउनको लागि तपाईँले आफ्नो केवाइसी फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले जबसम्म केवाइसी फिलअप गर्नुहुन्न तबसम्म तपाईँले पाउनुहुन्न। त्यसैले साथीहरू तपाईँले आफ्नो केवाइसी फिलअप गर्नको लागि तपाईँ सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू आफ्नो फर्स्ट नेम भनेको छ, फर्स्ट नेम राखिदिनु होला। मिडल नेम भनेको छ साथीहरू, तपाईँको मिडल नेम छ भने राखिदिनु होला, छैन भने त्यत्तिकै छोडिदिनु होला। लास्ट नेम भनेको छ साथीहरू, सिम्पली आफ्नो लास्ट नेम राखिदिनु होला। त्यसपछि यो डिओबी भनेर देख्न सक्नुहुन्छ साथीहरू, डेट अफ बर्थ भनेर देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो डेट अफ बर्थ राखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ जेन्डर भनेर देख्न सक्नुहुन्छ, मेल फिमेल के हो तपाईँले सेलेक्ट गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ साथीहरू फादर्स नेम भनेको छ, तपाईँको आफ्नो फादर्स नेम राखिदिनु होला। त्यसपछि मदर्स नेम भनेको छ, आफ्नो आमाको नाम राखिदिनु होला। त्यसपछि आफ्नो बाजेको नाम राखिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ म्यारिटल स्ट्याटस भनेको छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँ म्यारिड सिङ्गल के हो साथीहरू एउटा सेलेक्ट गरिदिनु होला। त्यसपछि स्पोर्ट्स नेम भनेको छ, सिम्पली यसमा चाहिँ तपाईँ म्यारिड हो भने तपाईँको के हो त तपाईँको वाइफ अथवा हस्बेन्डको नाम राखिदिनु होला। त्यसपछि अकुपेसन भनेको छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँको अकुपेसन सेलेक्ट गरिदिनु होला, तपाईँको पेसा। त्यसपछि आफ्नो इमेल राखिदिनु होला साथीहरू। त्यसपछि साथीहरू यहाँ कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली कन्टिन्यूमा टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। सिम्पली साथीहरू तपाईँले यहाँ टच गरिदिनु होला। त्यसपछि तपाईँको स्टेट 1 स्टेट 2 के हो तपाईँले सेलेक्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, म सिम्पली स्टेट 1मा टच गरिदिन्छु। त्यसपछि डिस्ट्रिक्ट भनेको छ साथीहरू, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँको डिस्ट्रिक्ट सेलेक्ट गरिदिनु होला। त्यसपछि लोकल बडी भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ एउटा सेलेक्ट गरिदिनु होला तपाईँको पर्मानेन्ट। त्यसपछि साथीहरू वार्ड नम्बर भनेको छ साथीहरू, सिम्पली आफ्नो वार्ड नम्बर सेलेक्ट गरिदिनु होला। त्यसपछि एड्रेस भनेको छ, तपाईँको टोलको नाम राखिदिनु होला, जस्तै म राखिदिन्छु साथीहरू।
यसरी राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू सेम एज पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। त्यसपछि टेम्पोररी एड्रेस भनेर देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँको सिटिजनसिपमा जे छ साथीहरू एड्रेस त्यही ठाउँमा बसेर तपाईँले केवाइसी फिलअप गर्दै हुनुहुन्छ भने साथीहरू simply same as permanent address भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि अटोमेटिक रूपमा फिलअप हुन्छ। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ आइडी टाइप भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँले केबाट फर्म फिलअप गर्दै हुनुहुन्छ एउटा सेलेक्ट गरिदिनु होला। म सिटिजनसिपलाई सेलेक्ट गरिदिन्छु। त्यसपछि आइडी नम्बर भनेको छ, सिम्पली आफ्नो तपाईँको सिटिजनसिपको नम्बर राखिदिनु होला। यसरी तपाईँको आइडी नम्बर राखिसकेपछि इस्यु डेट भनेको छ साथीहरू। इस्यु डेट तपाईँले कहिले चाहिँ तपाईँको सिटिजनसिप कहिले बनाउनु भएको सिम्पली तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एडिबिएस भनेर त देख्न सक्नुहुन्छ। तपाईँले एउटा सेलेक्ट गरिदिनु होला। त्यसपछि इस्यु डेट राखिदिनु होला, जस्तै म राखिदिन्छु साथीहरू। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ इस्यु फर्म भनेर देख्न सक्नुहुन्छ। साथीहरू तपाईँले आफ्नो सिटिजनसिप चाहिँ कुन ठाउँबाट बनाउनु भएको त्यो एड्रेस राखिदिनु होला। यसरी राखिसकेपछि कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू हामी लास्ट स्टेपमा आइसकेका छौँ साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अपलोड पिपी साइज भनेर देख्न सक्नुहुन्छ। तपाईँको पासपोर्ट साइजको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको अपलोड डकुमेन्ट फोटो भनेर देख्न सक्नुहुन्छ, फ्रन्ट ब्याक भनेर देख्न सक्नुहुन्छ। साथीहरू तपाईँले कुन अघि फिलअप गर्नुभएको थियो साथीहरू त्यही राख्नुपर्ने हुन्छ। जस्तै मैले सिटिजनसिप राखेको छु साथीहरू, त्यसमा सबै म सिटिजनसिपको फ्रन्टको राखिदिन्छु, ब्याकको राखिदिन्छु, त्यसपछि आफ्नो पिपी साइजको राखिदिन्छु। यसरी राखिसकेपछि यहाँ कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरू, सिम्पली यसमा टच गरिदिनु होला। त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ सेन्ड your verification भनेर देख्न सक्नुहुन्छ। साथीहरू तपाईँको अलरेडी सेन्ड भइसकेको छ। साथीहरू केही समय पछाडि तपाईँको यदि तपाईँले सही तरिकाले आफ्नो केवाइसी फिलअप गर्नुभएको छ भने साथीहरू भेरिफाइड भएर आउँछ साथीहरू। त्यसपछि साथीहरू तपाईँ डासबोर्डमा गएर देख्न सक्नुहुन्छ मेरो अहिलेसम्म भएको छैन कि भेरिफाइड भइसकेको छैन साथीहरू, मैले सेन्ड गरिरहेको छु साथीहरू। त्यसपछि मेरो ब्यालेन्स पनि आएको छैन साथीहरू। यदि सही तरिकाले मैले भरेर पठाएको छु साथीहरू, आशा गरौँ केही समय पछाडि भेरिफाइड हुने नै छ साथीहरू। त्यसपछि मलाई 15 रुपिस पनि आउनेछ साथीहरू। यो एपबाट चाहिँ तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, तपाईँले मोबाइलमा टपअप, ल्यान्डलाइनमा टपअप पनि गर्न सक्नुहुन्छ, इलेक्ट्रिसिटीको बिल पनि तिर्न सक्नुहुन्छ, इन्टरनेटको बिल, टेलिभिजनको साथीहरू। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ पानीको, अरू पनि देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले धेरै देख्न सक्नुहुन्छ, यसको फेसिलिटी रहेको छ साथीहरू। तपाईँले यो एप्सबाट अनलाइन ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँ पनि रिफर अर्न गर्न चाहनुहुन्छ भने साथीहरू सिम्पली यहाँ प्रोफाइलमा टच गरिदिनु होला। प्रोफाइलमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँको रिफर कोड भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो रिफर कोड राखेर साथीहरू तपाईँले कुनै पनि साथीहरूलाई जोइन गराउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले 20 रुपिस आउँछ र साथीहरू र अर्को साथीलाई अर्थात् तपाईँले रिफर गर्नुभएको साथीले पनि यसरी नै केवाइसी फिलअप गर्छ, अकाउन्ट क्रिएट गर्छ भने त्यस्तो अवस्थामा उसलाई 15 रुपिस आउँछ साथीहरू। आजको भिडियो यति नै साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै युजफुल भिडियोको साथमा अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बाई।